नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। चीनको तिब्बत केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट कोशी प्रदेशका हिमाली तथा पहाडी जिल्लामा क्षति। बारामा पढ्दै गरेका 11 जना विद्यार्थी बेहोस। मधेस प्रदेश सभाको चौथो अधिवेशन आजदेखि सुरु। दलीय आधारमा सदस्यहरूले आफ्नो धारणा राख्दै सीके राउतले लगाएको आरोप पुष्टि गर्न चुनौती। इटहरी स्थित अम्बे कोशी बचत तथा ऋण सहकारी संस्था समस्याग्रस्त सहकारी घोषित। 13,000 बचतकर्ताको 61 करोड रकम हिनामिना गरेको आरोप। र युवाहरू विदेशिने लहर चलेका बेला सिराहाका दुई युवाद्वारा कृषि पेसाबाट मनग्गे आम्दानी। व्यावसायिक गोलभेडा खेतीबाट वार्षिक 20 लाख कमाउन सफल। आजको प्रदेश समाचार सुरु गरौं भूकम्पले कोशी प्रदेशमा क्षति पुगेको सम्बन्धी समाचारबाट। चीनको तिब्बत केन्द्रबिन्दु बनाएर बिहान गएको भूकम्पबाट कोशी प्रदेशका हिमाली तथा पहाडी जिल्लामा केही क्षति पुगेको छ। प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार सोलुखुम्बु, सङ्खुवा सभा, ओखलढुङ्गा र ताप्लेजुङमा भूकम्पले केही घर क्षति पुगेको हो। कोशी प्रहरीका अनुसार आधा दर्जन बढी घर भत्किएका छन्। ओखलढुङ्गामा एक घर पूर्ण रूपले क्षति पुगेको छ। ताप्लेजुङमा इलाका प्रहरी कार्यालय दोभानको कार्यालय प्रमुख बस्ने घरमा आंशिक क्षति पुगेको छ। प्रहरीका अनुसार ओखलढुङ्गाको चिसङ्खोगढी गाउँपालिका 5 सिरिसेका इन्द्रबहादुर परियारको घर पूर्ण रूपमा भत्किएको छ। 4वटा घरमा आंशिक क्षति पुगेको छ। प्रहरीका अनुसार ओखलढुङ्गाकै सिद्धिचरण नगरपालिका चुहान छापका हिमाल कार्कीको घरमा आंशिक क्षति पुगेको छ। सोलुखुम्बुको थुलुङ दुधकोशीमा हर्कबहादुर खत्रीको घरमा क्षति पुगेको छ। यस्तै सोलुकै खुम्बु पासाङलामु गाउँपालिकामा डिङमा शेर्पाको घर भत्किएको छ। सङ्खुवा सभाको भोटे खोलामा तेन्जिङ शेर्पाको घर पनि भूकम्पले भत्काएको छ। प्रहरीले क्षति पुगेका स्थानमा खोज र उद्धारको काम गरेको छ। क्षतिको अन्य विवरण सङ्कलनको काम भइरहेको प्रहरीले जनाएको छ। भूकम्पको धक्काले नेपालीहरू आत्तिएर घर बाहिर निस्किएका थिए भने बारामा विद्यार्थीहरू बेहोस हुन पुगेका थिए। शिक्षकका अनुसार बाराको कलैया उपमहानगरपालिका वडा नम्बर
अब बिल्डिङैमा जान मानिरहेको छैन, कतिजनालाई हेरेर।
उपचारपछि उनीहरूको स्वास्थ्य अवस्था सामान्य भई डिस्चार्ज भइसकेका छन्। चीनको सिजाङ स्वशासित क्षेत्रको डिङ्गी काउन्टी केन्द्र भएर आज बिहान 6:50 7 म्याग्निच्युडको भूकम्प गएको थियो। चीनमा गएको भूकम्पका कारण नेपाल लगायत छिमेकी देशमा समेत कम्पन गएको थियो। अब मधेस प्रदेश सभामा सीके राउतको विरोध भएको समाचार। मंगलबारदेखि मधेस प्रदेश सभाको चौथो अधिवेशन सुरु भएको छ। सभामुख रामचन्द्र मण्डलले बैठकमा प्रदेश प्रमुखको कार्यालयबाट आएको पत्र पढेर सुनाएका थिए। सभामुख मण्डलले प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीबाट मधेस प्रदेशको सवारी तथा यातायात विधेयक, प्रदेशको खेलकुद विकास सम्बन्धीको विधेयक र स्थानीय निकाय सम्बन्धीको विधेयक प्रमाणीकरण भएको बैठकलाई जानकारी गराए। यी तीनवटै विधेयक प्रमाणीकरण भएर लागू भइसकेको प्रदेशसभाको सचिवालयले जनाएको छ। यसैगरी प्रदेशसभाको सचिवमा वासुदेव प्रसाद कोइरालालाई नियुक्त गरिएको जानकारी पनि सभामुख मण्डलले गराएका छन्। बैठकमा प्रदेशसभा सदस्यहरूले आफ्नो धारणा राखेका छन्। नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद यादवले मधेसमा काङ्ग्रेस र नेकपा एमालेप्रति आरोप लगाउने अधिकार जनमत पार्टीलाई नभएको बताएका छन्। जनमतले लगाएको 8 बुँदे गम्भीर आरोपको खण्डन गर्दै यादवले जनमतका अध्यक्ष डाक्टर सीके राउतले लगाएको आरोप पुष्टि गर्न चुनौती समेत दिएका छन्। बैठकमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा मधेस प्रदेशका सांसद उपेन्द्र महतोले जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सामाजिक सञ्जालमा गरेको टीका टिप्पणीमा आपत्ति जनाएका छन्। सांसद महतोले सीके राउतको अभिव्यक्ति हास्यास्पद रहेको बताए। मधेसमा जनमत पार्टीको मुख्यमन्त्री रहेको छ। उक्त पार्टीका अध्यक्ष राउतले सत्तारूढ काङ्ग्रेस र एमाले मुख्यमन्त्रीलाई काम गर्न नदिएको गुनासो सामाजिक सञ्जालमा गरेका थिए। सो विषयलाई लिएर मुख्यमन्त्री सतीश कुमार सिंहले सांसद महतोले प्रदेश हामीलाई चलाउन दिनुस् भनेर आफ्नो अध्यक्षलाई भन्न आग्रह गरेका थिए। आर्थिक वर्षको आधा समय बितिसक्दा पनि विकास निर्माण सुरु नभएको भन्दै सांसद महतोले विगतको जस्तै अवस्था रह्यो भने फेरि पनि विकास रकम थोरै खर्च हुने चिन्ता व्यक्त गरे। लामो समयपछि सदनको बैठक राखिएको भन्दै प्रदेशसभा सदस्यहरूले गुनासो सहितको शुभकामना सन्देश दिएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब अम्बे कोशी बचत सहकारीलाई समस्याग्रस्त घोषणा गरिएको समाचार। कोशी प्रदेश सरकारले अम्बे कोशी बचत तथा ऋण सहकारी संस्थालाई समस्याग्रस्त सहकारी घोषणा गरेको छ। सुनसरीको इटहरीमा केन्द्रीय कार्यालय रहेको अम्बे कोशी बचत तथा ऋण सहकारी संस्थालाई कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयले मंगलबार समस्याग्रस्त घोषणा गरेको हो। मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेले अम्बे कोशी सहकारीलाई समस्याग्रस्त घोषणा गरिएको जानकारी दिँदै अन्य समस्यामा रहेका सहकारीको विषयमा पनि अध्ययन भइरहेको बताए। उनले पहिलो चरणमा अम्बे सहकारीलाई समस्याग्रस्त घोषणा गरेको भन्दै बाँकी समस्यामा रहेका सहकारीहरूलाई पनि क्रमशः घोषणा गरेर समस्या समाधानको पहल गर्ने जानकारी दिए। अम्बे कोशी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष फणेन्द्र मगरले अहिले पनि पूर्वपक्षका लागि थुनामा छन्। इटहरीमा केन्द्रीय कार्यालय रहेको उक्त सहकारीले विराट चोक, विराटनगर र दमकका 13,000 भन्दा बढी सर्वसाधारणको 61 करोड बढी बचत अपचलन गरेको कोशी प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयले जनाएको छ। कोशी प्रदेश सरकारले गत पुस 18 गते वरिष्ठ अधिवक्ता भरत बन्धु थापाको नेतृत्वमा संकटग्रस्त सहकारीको व्यवस्थापन समिति गठन गरेको थियो। उक्त समिति गठन भएको 5 दिनपछि अम्बे सहकारीलाई समस्याग्रस्त घोषणा गरिएको हो। कुनै सहकारी संस्था वा संघलाई समस्याग्रस्त संस्था वा संघको रूपमा घोषणा गरिएकोमा त्यस्तो संस्था वा संघको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्न व्यवस्थापन समिति गठन गरिएको हो। अब मिटर ब्याज पीडितहरूले पश्चिम नवलपरासीमा प्रदर्शन गरेको प्रसङ्ग। पश्चिम नवलपरासीका मिटर ब्याज पीडितहरूले जिल्ला अदालत अगाडि प्रदर्शन गरेका छन्। नवलपरासी सहित विभिन्न जिल्लाबाट भेला भएका मिटर ब्याज पीडितहरूले अदालत पनि निष्पक्ष हुन नसकेको भन्दै प्रदर्शन गरेका हुन्। उनीहरूले अदालतले पीडितहरूलाई थप पीडित बनाउने काम गरेको भन्दै प्रदर्शन गरेका छन्। अदालत अगाडि जम्मा भएका पीडितहरूले 1 घण्टा सडक बन्द गरेर प्रदर्शन गरेका थिए। अवरोधको क्रममा प्रहरीसँग केही बेर धकेला धकेल भएको थियो। प्रदर्शनमा विभिन्न जिल्लाका मिटर ब्याज पीडित संगठनको सहभागिता रहेको थियो। पीडितहरूले अदालत विरुद्ध चर्को नाराबाजी गर्दै अदालतले निरन्तर पीडितहरू विरुद्ध फैसला गर्दै आएको आरोप लगाएका छन्। नवलपरासीमा बढी ब्याज लिने व्यक्तिको यातनाका कारण मानिसहरू आत्महत्या गर्ने अवस्थामा पुगेको भन्दै उनीहरूले अदालत निष्पक्ष बन्न माग गरेका हुन्। उनीहरूले जिल्ला अदालत परिसरमा अदालत परासीमा ज्ञापन पत्र समेत बुझाएका छन्। अदालतलाई एकहोरो पीडितहरू विरुद्ध फैसला नगर्न सजग गराउँदै अदालतका श्रेतेदार रेवती रमण यादवलाई ज्ञापन पत्र बुझाएका हुन्। आफूहरूले केन्द्रमा सरकारसँग न्यायिक रूपमा समस्याको निरूपण गर्न आग्रह गर्दै आएको बताउँदै पीडितहरूले अदालतलाई मिटर ब्याजको वास्तविकता बुझेर फैसला गर्न आग्रह समेत गरेका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा सिराहाका युवाले कृषि पेसाबाट मनज्ञ आम्दानी गरेको समाचार। भविष्य सुनिश्चित नभएको भन्दै शिक्षा र रोजगारीको लागि नेपाली युवाहरू विदेशी नै होड चलिरहेको बेला सिराहामा दुई युवकले कृषि पेसाबाट लोभलाग्दो आम्दानी गरेका छन्। गोलबजार नगरपालिका 3 मुसहर्नियाका 25 वर्षीय भरत यादव र सर्लाही हरिवनका 32 वर्षीय निरज कुशवाहा व्यावसायिक गोलभेडा खेतीबाट मनज्ञ आम्दानी गर्न सफल भएका हुन्।
पछिल्लो 5 वर्षदेखि आआफ्नै ढंगले व्यावसायिक गोलभेडा खेती गर्दै आएका दुवै युवाले यस वर्ष संयुक्त रूपमा 7 बिघा भन्दा बढी क्षेत्रफलमा गोलभेडाको खेती गरेका छन्। उनीहरूले 12 बिघा जमिन भाडामा लिएर गोलभेडा बाहेक गहुँ, तोरी, मुसरी, उखु धान जस्ता अन्नबाली पनि उब्जाएका छन्। उनीहरूले यो वर्ष गोलभेडाबाट मात्र 20 लाख बढी कमाई गर्ने लक्ष्य लिएका छन्। गोलभेडाको उत्पादन र अहिलेसम्मको मूल्य कायम रहने हो भने 20 लाख बढी कमाई हुने निरजले बताए। अहिले उनीहरूको बारीबाट दैनिक 10 क्विन्टल भन्दा बढी गोलभेडा निस्कने गरेको छ। प्रति केजी 70 रुपैयाँबाट बिक्री सुरु गरेको गोलभेडाको मूल्य हिजो आज 20 रुपैयाँमा झरेको छ। यही मूल्य पनि कायम रह्यो भने राम्रै कमाई हुनेमा युवाहरू ढुक्क छन्।
सुरुमा विदेश बसेँ 5 वर्ष, 5 वर्ष जति तपाईँको 2 वर्ष मलेसिया, त्यहाँबाट 3 वर्ष साउदी जति बसेर अनि त्यहाँबाट म अब आर्थिक त्यति ऊ भएन, घरमा पुग्ने जति इन्कम नभएपछि अब त त्यहाँबाट मैले नेपालमै गएर के गर्नुपर्छ भनेर सोच बनाएँ। त्यहाँबाट विदेशबाट फर्केर म अब बुवाहरूले पनि यही किसानी पेसा नै गर्नुहुन्थ्यो, म पनि किसानी पेसामै लागेर तपाईँको किसानी पेसा सुरु गरेँ। त्यहाँबाट म सुरुमा 4 बिघा 5 बिघाबाट सुरु गरेँ। अहिले तपाईँको म टमाटर यो वर्ष जस्तै मैले 8 बिघा लगाइसकेको छु, अझ 4 बिघा बिउसु तयारी छ, अझ पनि लाउँदैछु। यो वर्ष मेरो 12 बिघा जतिको योजना छ लाउने।
अहिले उनीहरूको दिन गोलभेडा बारीमै बित्ने गरेको छ। पाकेको गोलभेडा टिप्न लगाउने, गोलभेडाको उपचार गराउने, व्यवसायीहरूसँग कुराकानी गर्ने, उनीहरूलाई चाहिए जति गोलभेडा तयार पार्ने उनीहरूको दैनिकी छ। उनीहरूले फलाएको गोलभेडा स्थानीय बजारसहित उदयपुरको गाईघाट, कटारी, इटहरी र काठमाडौँसम्म पुग्ने गरेको छ। व्यवसायीको माग अनुसार आफैले पुर्याउने गरेका छन्। कतिपय व्यवसायी बारीमै आएर लग्ने गरेको उनीहरूको भनाइ छ। गोलभेडा खेती बाहेक उनीहरू गाई फार्मदेखि फलफूल खेतीसम्म समेत सक्रिय छन्। वैदेशिक रोजगारीदेखि अन्य पेसा तथा व्यवसायमा लागेका ती युवाहरू अहिले कृषि पेसाबाट सन्तुष्ट भएको जनाएका छन्। सरकारले किसानलाई दिने बिउ, मल, पानी, उपकरण, विषादी जस्ता विभिन्न शीर्षकमा दिने सहुलियत र बजारको व्यवस्थापन गर्न समेत उनीहरूले माग गरेका छन्।
प्रदेशमे 3 गो सरकार बनलै, ताहिमे हमरा और ई तरकारी खेती भनेको विषादी नहि देलहाके सब ठाउँमे मतलब गाउँ गाउँ पुगबै लागि दू चारिटा युवाहरू लैके तरकारी खेती सिम तिम एना ओना करिके जमा 20-25 बीघामे टमाटर तरकारी धान सान गहुम ई सब करि रहल छियै। तर ई गाउँ गाउँमे मतलब पुगबै लागि चाहै छियै।
तरकारी तथा फलफूल खेतीबाट आम्दानी गरी अहिले उनीहरूले ढुवानीका लागि आफ्नै सवारी साधन समेत जोड्न सफल भएका छन्। व्यावसायिक कृषि कर्ममा रहेका उनीहरूले सिरहाका आँप र गोलभेडा देशको विभिन्न कुनामा पुर्याउँदै आएका छन्। आजसम्म उनीहरूले कुनै सरकारी तथा गैर सरकारी निकायबाट कुनै प्राविधिक र आर्थिक सहुलियत समेत नपाएको गुनासो गरेका छन्। प्राइम टेलिभिजनका लागि सिरहाबाट मुकेश यादवको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चीनको तिब्बत केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट कोशी प्रदेशका हिमाली तथा पहाडी जिल्लामा क्षति। बारामा पढ्दै गरेका 11 जना विद्यार्थी बेहोस। मधेस प्रदेश सभाको चौथो अधिवेशन आजदेखि सुरु। दलीय आधारमा सदस्यहरूले आफ्नो धारणा राख्दै सीके राउतले लगाएको आरोप पुष्टि गर्न चुनौती। इटहरी स्थित अम्बे कोशी बचत तथा ऋण सहकारी संस्था समस्याग्रस्त सहकारी घोषित। 13,000 बचतकर्ताको 61 करोड रकम हिनामिना गरेको आरोप। र युवाहरू विदेशिने लहर चलेका बेला सिराहाका दुई युवाद्वारा कृषि पेसाबाट मनग्य आम्दानी, व्यावसायिक गोलभेडा खेतीबाट वार्षिक 20 लाख कमाउन सफल। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।